बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। अतिथि अर्थात् पाहुनाको सत्कारका शिष्टाचारहरूमध्ये एउटा शिष्टाचार यो पनि हो जसलाई कुरआनमा वर्णन गरिएको छ। अल्लाहले कुरआनमा स्पष्ट पार्दै भन्नुभएको छ, या अय्युहल्लज़ीना आमनु ला तदखुलु बुयुतन नबी इल्ला अन युज़न लकुम इला तआमिन गैर नाज़िरीना इनाह वलाकिन इज़ा दुईतुम फदखुलु फइज़ा तइमतुम फन्तशिरु वला मुस्तानिसीन लिहदीस। सूरह अहज़ाबको आयत नम्बर 53। आदरणीय दर्शकवृन्द, यो के हो भने कि कसै कहाँ पाहुना बनेर जाँदा बिना अनुमतिको उसको घरमा नपस्नु र खाना खाइसकेपछि निमन्त्रणा छ भने गएर सोध्नु र अनुमति लिएर बस्नु र खाइसकेपछि त्यहाँबाट फर्किहाल्नु पर्छ। त्यहीँ बसेर खाना चाहिँ पुरा भइसकेपछि त्यहीँ बसेर गफसफ गरेर उसलाई पनि बाधित नपार्ने। यो कुरानले अदब सिकाएको छ। किनकि जाहिलियत कालदेखि नै र आज पनि समाजमा यो देखा पर्छ कहीँ कतै कि खाना खाएपछि गफसफमा यस्तो टाइम बिताउँछन् कि घरको व्यक्तिले जसले चाहिँ जुन होस्ट हुन्छ उसलाई चाहिँ कतिखेर जान्छन् भन्न मनमा हुन्छ, भन्न सक्दैन। त यस्तो गर्नु हुँदैन। अल्लाहले भन्नुभयो, हे इमानवालाहरू अर्थात् हे मोमिनहरू, नबीको घरमा तिमी बिना अनुमतिको प्रवेश तिमीले गर्नु हुँदैन र नगर। र यसै प्रकार खानाको लागि चाहिँ उहाँको भाँडातिर हेर्दै बसी नगर। र भन्नुभयो वलाकिन इजा दुईतुम, तर हो यदि उहाँले तिमीहरूलाई निम्तो दिनुभएको छ, बोलाउनु भएको छ भने जाऊ, फदखोलु, त तिमी प्रवेश गर, अर्थात् अनुमति दिनुभएको छ, बोलाउनु भएको छ भने जाऊ, खाना खाऊ। फइजा तइमतुम, तर खाना खाइसकेपछि त्यहाँ गफमा समय नबिताऊ। फइजा तइमतुम फन्तसिरु वला मुस्तानिसिना लिहदीस, जब खाइहाल तिमी खाना, भोज खाइहाल, तिमी त्यहाँबाट फर्किहाल, आफ्नो आफ्नो घरतिर लागिहाल। कुरा गर्नका लागि त्यहीँ नबस, त्यहीँ बसेर कुरा गरौँ, नगर यस्तो। किनकि नबी साल्लाहलाई भन्न पनि सक्नुहुन्थेन, तर उहाँलाई दुःख हुन्थ्यो यसले गर्दा। त्यसले गर्दा अल्लाहले चाहिँ आकाशबाट यो आदेश अवतरित गर्नुभयो र भन्नुभयो कि यस्तो गर्नु तिमीहरूले हुँदैन। जाहिलियत कालको यस बानीलाई, यस रीतिलाई त्याग र नबीलाई जुन दुःख हुन्छ जुन कुरामा, त्यो त्यस्तो नगर। आदरणीय दर्शकवृन्द, यो आयतले यो स्पष्ट पार्छ कि कसै कहाँ खानाको निम्तो छ भने, निमन्त्रणा आएको छ भने जाने, अनुमति लिएर बस्ने, बसेर खाने अनि खाइसकेपछि त्यहाँबाट फर्किहाल्ने, त्यहाँ बसेर त्यत्तिकै कुरा नगर्ने कि उसलाई दुःख होस्। तर हो यदि त्यसले आफै बसेर भन्छ कि होइन मलाई अरू केही काम छैन, अब मलाई केही कुनै प्रकारको ऊ छैन, बसेर उसले पनि केही दुई कुराकानी गर्न खोज्छ भने बस्न मिल्छ। तर यदि उसले चाहँदैन भने खाना खाएर तपाईँको आफ्नो काम हो, पाहुनाको आफ्नो काम हो, खाना खाएर निम्तो पाएको छ भने खाना खाएर त्यहाँबाट फर्किहाल्नुहोस्। अल्लाहसँग दुवा छ कि हे अल्लाह, हामी सबैलाई आफ्नो समाजमा कसैलाई दुःख दिने खालको कुनै पनि कार्य गर्नबाट हामी सबैलाई अल्लाह जोगाउनुहोस् र सबैको एकअर्काको ध्यान र एकअर्काको चाहिँ सम्मान गर्ने अल्लाह तौफिक दिनुहोस्। आमीन।